म्यापल ट्रीहरू स्विट गम वुड्स एरिया नै हो यो भन्दा पनि हुन्छ होइन। अब यहाँ चाहिँ तर अहिले चाहिँ पातहरू सबै झरिसकेको छ। थाउजन्ड आइल्यान्ड चाहिँ यही नै हो है। ताइलमचुङ वाटर रिजर्भर बनाएको टापु वङलाई भए पनि वङलाई भए पनि ठिकै छ। त्यसको ड्याममा छु यतिखेर हामी। यो ड्याम निकै हाइटमा बनाएको छ, यो देख्न सकिन्छ। नमस्कार मित्रहरू, तपाईहरुलाई म यो भिडियोमा एकपटक फेरि स्वागत गर्न चाहन्छु है। आज 30 तारिक जनवरी 2025 है, के अरे चिनिया नयाँ वर्षको दोस्रो दिन, आज पनि छुट्टी छ। त्यो छुट्टीलाई सदुपयोग गर्ने क्रममा चाहिँ हामी प्रायः हाइकिङ हिँड्ने गर्छौँ, तपाईँहरूलाई थाहा छँदैछ। र आज सोही हाइकिङ हिँड्ने क्रममा चाहिँ हामी यो थाउजन्ड आइल्यान्डतर्फ चाहिँ गइरहेका छौँ। र थाउजन्ड आइल्यान्डतर्फ जाने क्रममा चाहिँ हामी यो यतिखेर ताइतोङको चाहिँ स्विट गम वुड्स छेउमा आइपुगेको छौँ। र स्विट गम वुड्सको चाहिँ यो एरियामा आइपुगेपछि चाहिँ हामी चाहिँ थाउजन्ड आइल्यान्डतिर जाँदाखेरि चाहिँ यसरी राइट साइड बाङ्गिनुपर्ने हुन्छ, छड्किनुपर्ने हुन्छ है। जसरी म यहाँ तपाईँहरूलाई अगाडि क्यामेरा फोकस गर्छु है त। जस्तै स्विट गम वुड्सहरू भनेको यतापट्टितिर पर्छ भने आज हामी चाहिँ यो राइट साइडतिर लागेर यहाँ लेखेकै छ कता ताइलङ फरेस्ट ट्र्याक पाकुङ आओ सेक्सन भन्दो रहेछ है। तर यो चाहिँ हामीले भन्ने चाहिँ खास यो चाहिँ थाउजन्ड आइल्यान्ड भनेर भनिन्छ है। यो माथि डाँडा छ, तल ताइलमचुङ वाटर रिजर्भमा बनेका आइल्यान्डहरू छ क्या। रिजर्भरले बनाएको चाहिँ सानो सानो टापुहरू छ, त्यसलाई चाहिँ आइल्यान्ड भन्ने। तर थाउजन्ड चाहिँ छ कि छैन, हजार चाहिँ छ कि छैन थाहा भएन, तर त्यो चाहिँ फेमस छ, थाउजन्ड आइल्यान्ड भनेर चाहिँ चिनिन्छ। र यसतर्फ चाहिँ आज हामी गइरहेको छौँ। र आज हामी चाहिँ दुई फ्यामिली छौँ, हामी हाम्रा भाइ बहिनी अनि हाम्रो फ्यामिली र हाम्रो भाइ बहिनीहरूको फ्यामिली देख्न सकिन्छ। हामी धेरै वर्ष पश्चात चाहिँ यसरी चाहिँ फेरि दुई फ्यामिली यसरी हिँड्न गइरहेका छौँ। यी अब यी आजको नयाँ वर्षलाई सदुपयोग गर्ने क्रममा चाहिँ हामी यो थाउजन्ड आइल्यान्डतिर गइराखेको छौँ भनेर त भनि नै हालेँ। र यो ठाउँमा त पहिले पनि मैले भिडियोहरू बनाएको छु, यो ठाउँमा थाउजन्ड आइल्यान्डतिर जाँदै गरेको र त्यहाँ पुगेको। र फेरि एकपटक आज करिब 2-2.5 वर्षपछि चाहिँ यसरी फेरि उता जाने अवसरमा चाहिँ मैले बनाउन गइराखेको छु है। उपयुक्त ठाउँहरू, आफूलाई देखाउन मन लागेको ठाउँहरू तपाईँहरूलाई है, अलिक भनौँ न यादगार ठाउँहरू चाहिँ म यो भिडियोमा खिचेर तपाईँहरूलाई चाहिँ देखाउने प्रयत्न गर्नेछु। अगाडि हेर्दै गर्नु होला है। यो चाहिँ म्यापल ट्रीहरू स्विट गम वुड्स एरिया नै हो यो भन्दा पनि हुन्छ होइन। अब यहाँ चाहिँ तर अहिले चाहिँ पातहरू सबै झरिसकेको छ। अस्ति डिसेम्बरको दोस्रो तेस्रो हप्तासम्म चाहिँ यो शानदार थियो। अब अहिले त अब अब के अरे जनवरीको पनि अन्तिम छ भने अन्तिम नै हो, 30 तारिक भनेपछि अन्तिम भइहाल्यो नि। अब यतिखेर चाहिँ झरी नाङ्गो छ है। र आज यसरी हामी थाउजन्ड आइल्यान्डतिर यतिखेर चाहिँ गइ रहेका छौँ। र हाम्रो टार्गेट, हाम्रो डेस्टिनेसन भनेको चाहिँ आजको डेस्टिनेसन चाहिँ थाउजन्ड आइल्यान्डबाट उता के अरे ताइलुमचुङ वाटर रिजर्भरको चाहिँ मेन ड्याम भएको एरियातिर सम्भवतः त्यता गइन्छ कि भन्ने अनुमान छ। जे भने पनि त्यो त्यहाँबाट झर्दाखेरि चाहिँ तल सिउलाम अथवा सोकुनवात के के भन्छ क्यारे, सोकुनवात भन्छ क्यारे, जे सिउलाम भनौँ न, त्यो एरियामा झर्ने हाम्रो प्लान चाहिँ छ। अब त्यहाँ गइसकिसकेपछिको सिचुएसन हेरौँ न, थाउजन्ड आइल्यान्ड पुगिसकिसकेपछि कता हुन्छ। तर जे होस् हामीले अहिलेसम्म सोचेको चाहिँ त्यता चाहिँ, र त्यतासम्मको पनि म भिडियो बनाउँछु। थाउजन्ड आइल्यान्ड्समा मात्रै चाहिँ म रोकिन्न है। जे होस् हाम्रो आजको पुरा यात्रालाई मैले भिडियोमा समावेश गर्ने प्रयत्न गर्नेछु है त। अब यहाँबाट चाहिँ हाम्रो उकालो सुरुवात हुन्छ। खासै कता हो उकालो त धेरै छैन, तर पनि शरीरलाई चाहिने अथवा शरीरले थेक्न सक्ने सम्मको उकालो चाहिँ छ भन्ने मलाई लाग्छ। यहाँनिर चाहिँ मन्दिर छ।
未得喎，係咪好自然㗎？好自然㗎。
咦，得㗎嘛？
有隻蜜蜂。
ताइलुमचुङ वाटर रिजर्भर जाने बाटो यता परिन्छ। हामी चाहिँ अब यतै थाउजन्ड आइल्यान्ड जानेछौँ, त्यसले गर्दाखेरि उकालो लाग्ने कुरा भइगयो। मान्छे थाउजन्ड आइल्यान्ड जाने हाइकरहरूको ताती चाहिँ देख्न सकिन्छ। यो निकै चर्चित ठाउँ हो, फेमस ठाउँ हो। र त्यहाँ पुग्दाखेरि एक किसिमको आनन्द पनि आउँछ नि त, तलबाट त्यहाँबाट देख्ने तलका दृश्यहरू राम्रा छन्, त्यसले गर्दाखेरि पनि मान्छे धेरै आउँछन्, देख्न सकिन्छ। हेलो वैभव,
Halo Dipa.
के अरे थाउजन्ड आइल्यान्ड भ्यू पोइन्टतर्फको यात्रा निरन्तर भइराखेको छ। अघि मैले के अरे सुरुवातदेखि नै भनिराखेको छु क्यार, थाउजन्ड आइल्यान्ड भनिरहेको छु क्यार। थाउजन्ड आइल्यान्ड भ्यू पोइन्ट चाहिँ हो हामी जाने। थाउजन्ड आइल्यान्ड तल हेर्नका निम्ति माथि डाँडा पुग्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ थाउजन्ड आइल्यान्ड भ्यू पोइन्ट चाहिँ भनिन्छ है। मैले यहाँ सच्याएँ, अघिदेखि मैले के अरे थाउजन्ड आइल्यान्ड मात्रै भनिरहेको होला जस्तो लागिरहेको छ मलाई यतिखेर चाहिँ। त्यसले गर्दा थाउजन्ड आइल्यान्ड भ्यू पोइन्ट चाहिँ हो है। तपाईँहरूसँग सच्याएँ मैले। माथि माथिसम्म छन् मान्छेका ताँतीहरू देखिन्छन्। यी थाउजन्ड आइल्यान्ड जाने क्रममा यही डाँडो भएर यसरी सट्ट उतापट्टि लानुपर्ने हुन्छ। क्यामेराले चाहिँ यहाँ भेट्ला कि नभेट्ला, तर हाम्रो नाङ्गो आँखाले चाहिँ देख्न सकिन्छ। यहाँबाट चाहिँ पर परको चाहिँ पहाडी श्रृङ्खलाहरू देखिरहेको छ है, पुरै छ नकिन्ती चाहिँ ताइमोसन डाँडा। हिजो यहाँ गएको थियौँ हामी हाइकिङ, आज चाहिँ यसरी थाउजन्ड आइल्यान्डतर्फ गइराखिएको छ।
Aku soalnya lapar. Kamu di sini aja Non, tunggu kita ya. Kamu tunggu ya. Boleh jaketku tinggalin sini? Jangan, kalau dia pusing lagi.
Enggak.
बसेर उकालो पनि हुन्छ त होइन र?
मान्छेको चाहिँ एकदमै भिड छ, आउने जाने हात्ती छ। ल डाँडा निक्ल्यो। अहो सेतै फुलेको टिमुर रहेछ। यहाँबाट देख्ने दृश्यहरू। बिहान चाहिँ अलिकति साह्रो परिरहेको छ, बिहान थाक्यो।
या, एकछिन यहाँ बस्ने, like 3 minutes.
उठ उठ उठ, ल अलिक है हामी त हिँड्यौँ। बिहान चाहिँ अलिक अचेल थाक्छ बढी। अब थाउजन्ड आइल्यान्ड चाहिँ देखिने सुरु भयो, यहाँबाट सुरु हुन्छ।
कति जानु तिमीहरू ठुलो भएपछि तन्नेरी त्यतै जाने हो तिमीहरू, घुम्नु डुल्नु गर्लफ्रेन्ड लगेर।
तर यहाँबाट जति देखिन्छ त्योभन्दा राम्ररी चाहिँ परतिरबाट देखिने गर्छ।
सिकाउनु हुँदैछ सानो। घुम्नु कता जाने भन्ने।
यहाँबाट भन्दा अगाडिबाट चाहिँ धेरै राम्ररी प्रष्ट आकर्षक ढङ्गले देखिन सकिन्छ। हामी त्यसतर्फ गइरहेका छौँ है। ल यहाँबाट पनि अलिक राम्ररी देखिएको छ है। बिहान भाइ यो तिम्रो कति पटक हो? Second time?
Second.
यस सेकेन्ड टाइम है, पहिले आएको थियौँ।
Chair. पहिला थिएन।
थिएन, मलाई याद गरेको थिएँ हौ। मजाले बस्ने ठाउँहरू भन्दा पनि अब सजावटहरू छ है, त्यस्तो उहरू बारबेर गरिरहेको छ, प्लान्टहरू लगाइएको छ।
यहाँ फोटो खिच्नेहरूको भिड हुन्छ।
अब यहाँ त एकदमै भिड, यहाँ त मान्छेको त पुरै भिड लागिहाल्छ नि। हेर्न सकिन्छ है, यहाँबाट देख्ने
नेचुरल होला नि।
नेचुरल हो नि त्यो ड्याम बन्द गर्दाखेरि भएकोहरू क्या, यही हो थाउजन्ड आइल्यान्ड। तलबाट अझै राम्रो देखिन्छ, आउनु तल त झन् झन् भिड रहेछ।
Video yan.
Sorry मैले यहाँ टिम्बुर मजाले फुलिरहेको छ सेतै है। खास भ्यू पोइन्ट चाहिँ यो तल हो जस्तो लाग्छ, किन यहाँ तलबाट चाहिँ मजाले देखिन्छ नि त। र त्यो मान्छे हामी धेरै हुन्छौँ भिडभाड। थाउजन्ड आइल्यान्ड चाहिँ यही नै हो है। ताइलमचुङ वाटर रिजर्भर बनाएको टाप हो। माथिदेखि नै सुरु हुन्छ यसरी। अब चाहिँ हामी यहाँबाट फर्किने क्रममा छौँ। अब हामीले धेरै भिडभाडका बावजुद पनि केही फोटोहरू भिडियोहरू खिच्यौँ, त्यस कारण अब हामी रिटर्न हुँदैछौँ। र यति बेला हामी चाहिँ अब के अरे माथि थाउजन्ड आइल्यान्ड भ्यू पोइन्ट पुगेर पनि फर्किँदै रहेका छौँ। र यो ठाउँमा यो झर्दैछौँ। यो ठाउँ भनेको चाहिँ स्टेप, काठको स्टेपहरू हो। यो यहाँबाट चाहिँ अब हामी लेफ्टतिर लाग्छौँ, यहाँबाट चाहिँ झर्दा झर्दा चाहिँ लेफ्टतिर लाग्छौँ। र हाम्रो चाहिँ अघि सोकुनवात अथवा सिउलाम यसको मेन ड्यामतिर जाने अहिलेको वाटर रिजर्भको भनेर भनेको थियो, त्यतातिर नगएर हामी अब वोङनाइतुन इरिगेसन वाटर रिजर्भरतिर जाने भन्ने कुरा भयो। यो चाहिँ जो चाहिँ लास्टमा गएर ताइतोङै निक्लिने देखाएको छ त्यो ट्रेन। यहाँ त्यसतर्फ हामीले अगाडि बढ्ने हामीले निर्णय गऱ्यौँ। र अब हामीले जस आजको यात्रा चाहिँ हामीले अलिकति हाम्रो गन्तव्य चाहिँ हामीले चेन्ज गरेर हामी यता के अरे वोङनाइतुन वाटर रिजर्भरतिर हामीले हाम्रो यात्रा अगाडि बढायौँ है त।
डरलाग्दो ढुङ्ग्यान पाखा, ठुला ठुला ढुङ्गा, त्यस मुनिको यो बाटो। यहाँबाट ल तल रिजर्भर देखिँदैछ ताइलुङ।
起點喎，西貢東啊，
यो वरिपरि यो
西貢東喺邊啊？
西貢 喺西貢東面咯，
पेरिफेरीमा देखेको ठुलो ठुलो बडा
係 嘛係嘛，我哋
西貢東面。
भव्य जङ्गल, तर माथि माथि चाहिँ अलिक नाङ्गो नाङ्गो छ है।
遠啊！
हेर्नुहोस् रमाइलो छ ठाउँहरू हिँड्दाखेरि। अब यहाँबाट चाहिँ त्यो कच्ची अथवा ट्रेल अलिकति इन हुन्छ केही समयसम्मको लागि, र हामी रोड कङ्क्रिट रोडमा प्रवेश गर्छौँ। यहाँ पनि मान्छेको त भिडै छ, बजार छ,
幫佢哋三個影啦，嚟。
यहाँ देखाइरहेको छ होइन। हामी चाहिँ यो अझ वङनाइतुन रिजर्भर जान्छौँ। त्यो चाहिँ 1 किलोमिटर देखाएको छ यहाँबाट, मासतिर रहेछ। हामी उता जाँदैनौँ, मासतिर हामी जान्छौँ। यो वङनाइतुन वाटर रिजर्भर इरिगेसन गर्ने उ रहेछ, यसतर्फ हामी लाग्छौँ। त्यो चाहिँ 1 किलोमिटर भनेर भनेको छ। अब हामी यसतर्फ अगाडि बढ्छौँ। अब यो पाटो चाहिँ भनेको चाहिँ यहाँ ताइलुमचुङ वाटर रिजर्भरपट्टिको पाटो हो, अथवा यो सोकुनवात अथवा सिउलामहरूको पाटो हो। तर अब हामी चाहिँ त्यता नगएर अब यता फर्क्यौँ भन्दाखेरि हामी ताइतोङैतर्फ फर्किने भयो। यो डाँडाहरू यो कटेर ठिक्क बिचको डाँडाबाट चाहिँ यो बाटो गएको रहेछ, यतापट्टि हामी फर्किरहेका छौँ। यो बाटो चाहिँ हाम्रो लागि पहिलो भयो, फर्स्ट टाइम हो। त्यसले गर्दाखेरि यो भनौँ न निकै रमाइलो नै अनुभूति चाहिँ भइ नै राखेको छ यही बेलासम्म। चट्टै डाँडा कटेर उता जाने दृश्य साँच्चीकै रमाइलो, साँच्चीकै मजाको। यो डाँडा कटेपछि ठ्याक्कै उतापट्टि ताइतोङहरू है, ताइतोङको पाटोपट्टि पसी गइन्छ। अब अगाडि हिँड्नु त छँदैछ नि। मजाले कटेको डाँडो रहेछ है यो। त्यो इन्डियाको त्यो एउटा के अरे उसले इन्डियाको कुन पो दशरथ माझीले the mountain man भन्ने एउटा फिल्म थियो नि, त्यस्तै क्या माउन्टेन म्यानमा यसरी बिचराले दुईपट्टि डाँडा यसरी काटेर बनाएको थियो। दशरथ माझीले, हङकङको दशरथ माझीले काटेको डाँडा जस्तो छ। र यो चाहिँ कस्तो मजाले त्यो के अरे तपाईँहरूले the mountain man भन्ने चाहिँ दशरथ माझी जहाँ चाहिँ नवाजुद्दिन सिद्दिकीले खेलेको छ, त्यो दशरथ माझी भन्ने रियल एउटा मानिस हो, रियल पात्र। उसले चाहिँ आफ्नो मिसेस आफ्नो वाइफ चाहिँ हस्पिटल लान नसक्दाखेरि लाँदा लाँदै घुमारोबाट लाँदा लाँदै चाहिँ उसको मिसेस चाहिँ वाइफ चाहिँ खसेको हुन्छ, मरेको हुन्छ। त्यसले गर्दाखेरि त्यो उसले गर्दा बाटोको कारणले हो भन्ने खालको कुरा उसले भएको चाहिँ एउटा पहाडै चाहिँ नि यसरी काटेको चाहिँ जो एउटा फिल्म छ त्यो बारेमै फिल्म बनाएको छ, त्यस्तै लाग्यो मलाई, त्यही सम्झना आयो। अब हामी चाहिँ यहाँबाट चाहिँ अब ताइतोङको पाटोपट्टि चाहिँ पसियौँ भन्दा हुन्छ। अब के अरे यो वङनाइतुङ इरिगेसन वाटर रिजर्भर त आइ नै पो पुगिहाल्यो त, यहीँ पो रहेछ त। यहाँ मुनि पानीको छङछङ आवाज, कुलुलुल्लु आवाज सुनिरहेछ, छङछङ कुलुल्लु छ है। यहाँ रहेछ त्यो पर ड्याममा जाउँला नि, ड्यामसम्म त पुगिएला यहाँबाट हिँड्दै जाँदा। यस आजको हाम्रो यात्रा यो चाहिँ इरिगेसन सम्बन्धी चाहिँ नि रिजर्भियर रहेछ, यो ड्रिङ्किङ वाटरको लागि होइन कि प्रायः ताइलमचुङ वाटर रिजर्भियरहरू भयो, अनि यहाँ हङकङमा भएका प्रायः सिङमुनहरू होइन, तिनीहरू भनेको चाहिँ त्यो पिउने पानीको लागि चाहिँ कलेक्सन गरेर रिजर्भ गरेकोहरू हो भनेदेखि यो चाहिँ इरिगेसन कृषि सम्बन्धी उको लागि गरिएको रहेछ। वोङनाइतुङ इरिगेसन वाटर रिजर्भियर भनेको छ है। र हाम्रो यात्रा चाहिँ अब निरन्तर चलिरहेको छ। यतिखेर 3:12 मात्रै गएको छ है, धेरै समय पनि गएको छैन, छोटो रहेछ। खासै यो लामो हामी ट्रेल हिँडिनौँ भन्नुपर्छ। अब अगाडि कस्तो छ त्यो चाहिँ अब ठ्याक्कै म फर्स्ट टाइम आएको, त्यसले गर्दा थाहा भएन होइन यो। तर यस्तै रोड चाहिँ यस्तै नै होला, यसरी कङ्क्रिट रोड नै होला जस्तो लाग्दैछ मलाई। यो चाहिँ अब हामी ताइतोङकै एउटा पाटोपट्टि चाहिँ निक्लिँदैछौँ है, मैले अघि पनि भने चाहिँ भने तपाईँहरूलाई। यो वोङनाइतुङ वाटर रिजर्भर निकै सुन्दर रहेछ। यो वरिपरि डाँडा, अझै त्योभन्दा पछाडि त अलिक सुक्खा सुक्खा खालको डाँडा, अनि प्रायः यो एरिया अलिक सुक्खा एरिया नै हो जस्तो लाग्छ माथिबाट हेर्दाखेरि है। यो चुनमुन अथवा ताइतोङदेखि यता यो उता चुनमुन साइडको डाँडाहरू प्रायः। तर यसमा यसरी मजाले पानीको यो रिजर्भर देख्दाखेरि त्यहाँ आफै रसिलो भएर आउने क्या,
कालो
रमाइलो नयाँ नौलो ठाउँ।
फुट्ने
के भने
त्यसले गर्दाखेरि पनि यो एक किसिमको स्फूर्ति, एक किसिमको रोमाञ्चकता चाहिँ मनमा जागेकै छ। यो चाहिँ वोङनाइतुङ वाटर रिजर्भरको मेन ड्याममा यतिखेर हामी आइपुगेका छौँ। यो चाहिँ मेन ड्याम हो, निकै हाइटमा पो रहेछ त आम्मामा है।
यस्तो खालको ड्यामहरू थुप्रै ठाउँतिर छन्, तर आज यहाँ नयाँ फेरि नयाँमा
वोङनाइतुङ भनेको छ, वोङनाई चाहिँ होइन, वोङलाई चाहिँ जस्तो लाग्छ मलाई, लाई भनेको होला यिनीहरू न र ल एउटै लेख्छन् है। यो चाहिँ वोङनाइतुङ भने मैले, अब वोङलाई भए पनि वोङनाई भए पनि ठिकै छ। त्यसको ड्याममा छु यतिखेर हामी। यो ड्याम निकै हाइटमा बनाएको छ, यो देख्न सकिन्छ।
ए के थाहा छ नि, फोन झर्ला है त्यो त। अहिले एकैचोटि स्विमिङ खेल्नु पुग्छ र फोनहरू।
ल यो चाहिँ सानो इरिगेसनको लागि हो। यो कता कता कुलो पनि बनाएको छ क्या हो, पैनी पनि बनाएको छ क्या उताबाट हो, उतै पैनी छ क्या हो।
मार्को भनेर सोध्छ।
मार्को
ल यहाँ वैभवको फोटो सेसन भइरहेछ।
मार्को
अर्को होइन हौ मेरो के अरे
यहाँ कतापट्टि हाम्रो बाटो कतापट्टि, यतापट्टि पनि रहेछ हौ बाटो, त्यहाँ म्यापमा त हेर्नुपर्छ। बाटो त यतापट्टि गएको छ, राम्रो रहेछ हौ। सम्भवतः हामी चाहिँ यो उतापट्टि जानुपर्ने हो कि जस्तो लागिरहेछ, त्यो बाटो पल्लोपट्टि पसिजानुपर्ने होला जस्तो लाग्छ। तर यो यतातिर पनि गएको रहेछ बाटो चाहिँ, हेर्नुपर्ने हुन्छ, कुनै समय यता पनि आउनुपर्छ। ल विजय भाइ, हाँस त रहेछ नि त तल, पौडी खेल्दैछ त हाँस, हाँस हाँस के हो होइन, 360 डिग्रीमा। यो यतापट्टि कुन बाटो जान्छ, कतापट्टि जाँदो रहेछ त्यहाँ, त्यो पनि हेरौँ। नेक्स्ट टाइम जान सकिने कुरा भयो, त्यहाँ देखाएको होला। यहाँ बोर्ड उता गरेछ, यता गोल्ड कोस्ट त अर्कोतिर पो गरेको छ त यहाँ। ए यहाँबाट हो क्या गोल्ड कोस्ट झर्ने होइन, कता हो यो? यहाँबाट झर्ने त तल होला, त्यो इरिगेसनको त्यो जुन त्यो के अरे तलको ड्यामको त्यो ठाउँमा चाहिँ झर्ने होला, त्यो तल मुनि हिँडमा गोल्ड कोस्ट। यता बाटो छैन क्या, यहीँसम्म हो तर। अनि फेरि रोड त छ त मजाले गएको यार, छ हौ रोड, उता पनि छ। ल यो क्याच वाटर रहेछ, ल यो क्याच वाटर उता हुँदै निकै राम्ररी पुगेको होला। यस यता पनि कुनै समय जान सकिने भयो, यो उतिर पनि यो क्याच वाटरतिर पनि जान सकिने भयो। तर अब हामीसँग आज चाहिँ उ छैन, त्यसले गर्दाखेरि हामी चाहिँ यतै जान्छौँ। अब कुनै समय गइन्छ त्यो बाटो पनि। आजको हाम्रो डेस्टिनी चाहिँ तर उतै नै फर्किने हो, उता ताइतुङतिर त्यो डाँडा सट्टै बसी जाने हो। यो चाहिँ होङनाइतुङ वाटर रिजर्भरको चाहिँ मेन ड्याम चाहिँ हो। अब हामी चाहिँ यहाँबाट यता राइटतिर लाग्यौँ, हामीले यतातिर जाने भनेर उ गरियो। हुन त पारीबाट पनि जाँदाखेरि हुँदो रहेछ होइन, अहिले हामीले म्याप हेऱ्यौँ, तर हामी यहीँबाट जाउँ भन्ने कुरा भयो। र यसरी जाँदाखेरि चाहिँ हामी पर त्यो के अरे ताइतोङ इकोलोजिकल गार्डन छेउमै अथवा ताइतोङ लिची भ्याली छेउमै चाहिँ पुगिन्छ। त्योभन्दा अलिकति देब्रेपट्टिबाट हामी आज उता ताइतोङ युनलङ झर्नेछौँ। यहाँ पारीतिर त्यस्तो हरियो भरिलो जङ्गल त छैन, ढुङ्ग्यान पाखाहरू जस्तो देखिन्छ, तर यहाँ बाटोमा हिँड्दा त राम्रै छ है। अब के अरे यो उन्युका घारीहरू, उन्युका रुखहरू, अनि यहाँ वरिपरि के अरे यो बाटोमा चाहिँ कुकुर दाहिने पनि पाउँदो रहेछ, निकै देखियो। अलिक पछाडि यता आइएछ भने कुकुर दाहिने त अवश्य टिपिन्छ। निकै रमाइलो बाटो रहेछ है, होइन विजय भाइ?
नयाँ बाटो त फर्स्टचोटि त जहाँ पनि अब रमाइलै हुन्छ।
रमाइलो हुन्छ।
अघि उता साह्रै भिड थियो, यता सुनसान भएर पनि रमाइलो भएको।
हो, कार्यक्रम सुनिँदैछ नि त विजय भाइ? त्यही हो।
Next thing there's gonna be Fortnite too.
त्यसो अलिक अगाडि कुदेर जाउँ त्यतिखेर।
यहाँ चाहिँ डढेलोले सबै रुखहरू सुक्याएर छ है।
ए डढेलो रुखहरू यस्तो भएछ
ल यहाँ चाहिँ टिमुरको हो, यो टिमुरको फुल हो। स्मेल मिठो हुन्छ टिमुर, यो साह्रो फ्रेस हुन्छ स्मेल सुन्दाखेरि मात्रै पनि। आज निकै रमाइलो यात्रा तय गरियो हामीले। अब हामी करिब करिब तल तल झर्ने क्रममै छौँ, तल तल झर्ने स्थितिमा करिब पुगेका छौँ भन्ने लाग्छ। यहाँ फेरि बस्ने ठाउँ रहेछ कि। रमाइलो चौतारीमा चाहिँ निकै लामो समयसम्म हामी बस्यौँ। अब हामी झर्ने तर्खरमा छौँ र हामी झर्दाखेरि चाहिँ अब यही बाटो भएर झर्नुपर्ने छ। यहाँ तलकोदेखि लिएर यो डाँडो भएर सम्भवतः यो ठाउँमा झरिएला। यो ठाउँमा चाहिँ हाम्रो राईहरूको साकेला चाहिँ आजभन्दा कति 1.5-2 वर्ष अगाडि होला कहिले वैशाखी पूर्णिमा मनाउनको लागि चाहिँ यहाँ मनाइएको जस्तो लाग्दैछ मैले माथिबाट हेर्दाखेरि। अनि सायद त्यता पुगिएला। र अब हामी चाहिँ यहाँबाट बाटो लाग्छौँ। हामी यतिखेर ओह्रालो नै झरिराखेका छौँ। यतिखेर 4 बजेर करिबन 40 मिनट गएको छ र उता पारिपट्टि हामी कार्यक्रमको यो चाहिँ लाली गुराँस नाइट रहेछ। यो चाहिँ कन्दरा ब्यान्डको चाहिँ कार्यक्रम रहेछ। त्यसमै होला सम्भवतः पूर्ण राई एन्ड दाजुभाइ धरानका भाइहरू पनि है अतिथिको रूपमा आएर कार्यक्रम आज गर्दै होलान्, सो गर्दै होलान्। तर कार्यक्रम चाहिँ करिब सुरु हुन लागेको जस्तो छ, उद्घोषण भइराखेको जस्तो सुनिँदैछ यहाँ छेउैबाट यहाँ। त्यसले गर्दाखेरि पनि अब यो यात्रा नयाँ ठाउँको यात्रा होइन, फेरि पर आफ्नै दाजुभाइहरूले आफ्नै आफन्त नेपालीहरूले जो गरिरहेको कार्यक्रम त्यसमा बाट आइरहेको यो आवाज, यो उद्घोषण, घरिघरि बज्ने नेपाली गीतहरूले गर्दाखेरि साँच्चीकै एक किसिमको अर्कै खालको अनुभूति, एकदमै रमाइलो क्या, रोमाञ्चक अनुभूति चाहिँ भइराखेको छ। र अब हामी झरेर अब तल भयो भने सानहाछ्युनतिर पुग्छौँ। सानहाछ्युनमा एउटा मिनी बस स्टप छ, सम्भवतः त्यहाँबाट चाहिँ हामी उता युनलङतिर लाग्छौँ। अहिलेसम्मको चाहिँ ऊ हो, त्यहाँ तल कहाँ कुन चाहिँ लोकेसनमा हामी झर्छौँ भन्ने अहिले एक्ज्याक्ट ऊ छैन, त्यसले गर्दाखेरि अब थाहा छैन नि त। अनि त्यहाँबाट भएछ भने नत्र सानहाछ्युनसम्म हिँडेर गएर, सानहाछ्युन त्यो मिनी बस स्टपसम्म हिँडेर गएर हामी त्यहाँबाट चाहिँ उता लाग्छौँ। हामी झरिरहेको छौँ है। सल्लाहघारीहरू, रातो माटो
तपाईँको माउलो गएको जस्तो लागेन?
करिब करिब त्यस्तै हो।
सल्लाहहरू पनि लाटोहरू
मजुवा पाखा जस्तो क्या, हाम्रो गाउँको चाहिँ देखि पारी लफ्याङ, के अरे लफ्याङ भन्थ्यो क्या अरे, त्यसको मजुवा पाखा जस्तो छ। देब्रे साइड भनेको त यहाँबाट त फेरि देब्रे साइड त बाटो छैन है क्या। हामी त के अरे वोङनाइ तुनछुन ताइतोङ बस स्टप भनेको त के अरे 1 किलोमिटर देखाएको छ। यता राइट नै पो देखाएको छ, उता देब्रेपट्टि त बाटै छैन रहेछ।
कुकुर भुक्दैछ घर।
कुकुर भित्र छ, यहाँ चाहिँ सानो पोखरी रहेछ। अब यो त कृषि खेती गरेको ठाउँहरू हो। उतै जाउँ, उताबाट भरे घुम्नु त घुम्नुपर्छ नै। त्यो हामी साकेला नाच्ने वरिपरि नै आएको छौँ जस्तो लाग्दैछ क्या मलाई अझै पनि। मजाले यसरी कुलोहरू बनाएर पानी बनाएर पानी लाँदै रहेछ।
अघि त्यो के अरे वङनाइतुङ वाटर रिजर्भरकै पानी होला सम्भवतः है, होइन र?
ठ्याक्क गाडी चढ्ने ठाउँ आइपुगिन्छ नि त, साकेला नाच्ने बाटो
त्यही हो।
खोइ कता के को पानी हो।
हामी यसरी घुमेर उतै जान्छौँ पक्कै। त्यही छ बाटो यस्तै छ। ए भन्दै थिएँ अघि, अनुमान पनि गर्दै थिएँ, मेरो अनुमान सही भयो। हामीले साकेला नाचेको ठाउँ चाहिँ यही हो।
हामी त नाचेन, हेऱ्यौँ।
यो छ त्यो पर रुखको त्यो झ्याम्म लिचीहरूको बिचमा चाहिँ नाचिएको थियो है। र त्यही ठाउँमा पो आइएछ, अनुमान गरेकै ठाउँमा ठ्याक्कै झरिँदो रहेछ। र यो बाटो बाटो भएर पनि हामी चाहिँ माथि के अरे थाउजन्ड आइल्यान्ड चाहिँ निक्लन सकिँदो रहेछ भन्ने कुरा चाहिँ थाहा भयो है।
उडेर हामी त अस्ति यो जग्गामा त पुरा सब्जी छ, उता लिचीको फेदतिर
यो जग्गामा,
त्यो लिचीको बिचमा क्या त्यो मैदान भएको ठाउँमा चाहिँ त्यहाँ
यति यहाँ पो।
यो टिनको छाना मुनि चाहिँ पुरा खानेकुरा सेलरोटीहरू मासुहरू पुरा बनाइरहेको थियो।
त्यहाँ साकेला
अनि
अनि यो बारीतिर
मलाई बैभन्दा त्यति नै थियो।
बारी त यो यस्तै हो, खेती नै हो त्यो बेला।
खोइसामहरू थियो त्यतिखेर, ए खोइसाम अरे सामसोईहरू थियो
कति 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 ऊ फाँडेछ र पैसा तिरेको अरे भन्ने खालको कुरा गरेको।
नाच्दा त ठुलो जग्गा जस्तो थियो त, त्यहाँ त कति जग्गा त
अँ भनेको त्यो
काम छैन यहाँ, धुलो उठ्छ, हेर्नु आउनु मात्रै राम्रो।
होइन, यहाँ त गर्दैन पनि अब त, त्यो वैशाखको कुरा हो। अब त माथि पाइहाल्छ ताइतोङ गाउँठाउँ मजाले मान्छेहरू भेला भएर चाइनिज न्यु इयरमा है। यतै यतै
यतैबाट हो,
कस्तो रमाइलो छ है।
पाहुना आएको होला यताबाट।
पाहुनाहरू नयाँ वर्षमा वरिपरि हेर्न सकिन्छ है।
यो
उखु उखु हो यो, सुगर क्यान।
सुगर can हो तर
सब्जीहरू आहा हेर्नु न कस्तो मजाको सब्जी खेतीहरू, मजाले सब्जी गरिरहेको छ है। हेरौँ है लु, यही हो यताको एलोभेराको खेती हेरौँ न त्यहाँ।
यहाँनिर
ल एलोभेरा त यसरी एलोभेराको खेती, घिउकुमारी, यो सबै चाहिँ यो खेती गरिने ठाउँहरू हो, देखिन सकिन्छ। हो जितु नेपाल बोल्दैछ भने चाहिँ एनाउन्स गर्दैछ हो, ऊ त उद्घोषक हो नि त कार्यक्रम। एलोभेराको चाहिँ नि यो खेती गरिएको छ यसरी। ए परतिर सब्जीहरू मान्छेहरू कोही टिप्दैछन् कोही गर्दैछन्, यो रमाइलो छ। यो चाहिँ ताइतोङको चाहिँ अर्ग्यानिक यो पार्क नै हो कि, त्यसले भएको कारणले गर्दाखेरि। यहाँ चाहिँ स्ट्रबेरी हो, मान्छेहरूले टिप्दैछन् हो स्ट्रबेरी है। यो मान्छे हामीले जसले पनि पैसा तिरेर टिप्न पाइन्छ अथवा टिपिसकेपछि जोखेर त्यो आभाको पैसा तिरेर हामी जान सकिन्छ। र आजको यात्रा साँच्चीकै यादगार छ। हामी यसरी अर्ग्यानिक चाहिँ नि कृषि खेती गरिएको ठाउँहरूबाट भएर हिँडिराखेका छौँ। यो बेला हामी आज रमाइला रमाइला ठाउँहरू घुम्दै घुम्दै यहाँसम्म आइपुगेका छौँ र अझै रमाइलै छ। अब हामी सान हाछ्युनतर्फ म्याप हेर्दै अगाडि बढ्छौँ। ठ्याक्कै हेर्नुहोस् यो कृषि खेती गरिएको ठाउँ, अर्ग्यानिक ठाउँ। अनि यो घर ठ्याक्कै नेपालकै छ नि त होइन, धरानतिर घर जस्तै लाग्ने। यो ठाउँमा पनि दोस्रो पटक आइयो, उहिले 2 वर्ष अगाडि होला करिब साकेला नाच्ने क्रममा चाहिँ आइएको थियो। अझ फेरि एकपटक सायद जुरेर हामी आइयौँ।
यसो छुट्टीको बेला घुम्ने डुल्ने चाहिँ खुर्सा धोँदैन यसरी बारीले गर्दा।
यो सबै पुराना बासिन्दाहरू हुन्। यहाँ चाहिँ फेरि ठुलो खेती रहेछ। यो चाहिँ के हो? यो अङ्गुर हो।
अस्ति नै आउँदा पनि त्यो अङ्गुर के थियो त्यतिखेर बिर्सेँ,
अङ्गुर
अङ्गुरको त भयङ्कर ठुलो खेती गरिरहेको छ यहाँ। यत्रो ठुलो टनल बनाएको छ, टनल कि के भन्छ नि यसलाई होइन,
ढोका चाहिँ नेपालमा हुन्छ है।
त्यसलाई
अङ्गुर फलेको पनि होला है।
फलेको होला यति स्याहारेर समारेर गरेको छ,
यहाँ ग्यास निस्किने चुला बनाएको छ तर भित्र
स्याहार सम्भार दह्रो छ,
अङ्गुरको खेती यहाँ है।
भोलि पर्सि साथै फल्दो होला है यहाँ।
बारेको छ, देखिँदैन, फलेको होला।
आँखा लाग्छ अरे यसो भोलि।
यहाँबाट अलिकति अगाडि गएपछि त हामी सान हाछ्युन पुग्नु पर्दैन, त्यहाँ त मिनी बसहरू आउँछ नि त। हामी त्यो बेला मिनी बसै चढेर आएको, सान हाछ्युन पुग्नु पर्दैन होला।
अब मिनी बस चढ्ने त्यहाँ टोइलेटको छेउमा आउँछ क्या।
त्यो अघि यता
र हामी अगाडि हिँडिरहेको छौँ र यो बेला मलाई याद हो कि यहाँ अब त्यो एउटा खोला भेटिन्छ, ड्रेन जस्तो ठुलो खोला यही भनौँ न। त्यो पश्चात चाहिँ पारिपट्टि चाहिँ मिनी बसहरू लाग्छ जस्तो लाग्छ। त्यसले गर्दा हामी सम्भवतः सान हाछ्युन त निकै पर पर्छ, त्यहाँ जानु पर्दैन कि जस्तो लाग्दैछ मलाई। यदि मिनी बस पाएछ भने त्यतैबाट हामी जान्छौँ। यो चाहिँ
यो सेतो अङ्गुर रहेछ के हो नि?
अङ्गुरको खेतीहरू रहेछ यो
यतातिर चाहिँ सबै अब उयो
उठाइसकेको होला है कि हुँदै गरेको,
होइन, फेरि अब जाग्छ होला नि।
सुकाइसकेको रहेछ, सुकिसक्यो सिधै।
यता त फेरि कोरिया जानेहरूलाई साह्रो पर्छ।
ए अब यहाँनिर आइसकेपछि मात्रै मैले सम्झेँ यार, यो त यो उताबाट ताइतोङ आउने मिनी बस अनि K66 लाग्ने जो अथवा त्यसको अन्तिम स्टपको छेउमा पो आइएछ। मैले त बिर्सिआएर छु, त्यसको छेउमै आइएछ। मैले अब खोला भन्दै थिएँ, त्यो खोला भन्नु चाहिँ यही रहेछ। त्यो बेला चाहिँ यस्तो घाँसहरू छ जस्तो लागेको थिएन कि मैले याद नगरेको रहेछु। यस यहाँ आइएछ। अब हामी यहाँबाट चाहिँ अब हामी
अब अस्ति बसहरू ठिक पार्दै गर्दा हुन्छ।
जान्छौँ। हाम्रो एकजना दाइ पनि उहाँ देख्दैछु, हामी चुनानका दाइ माथि त्यो उमा हो, आउँदै हुनुहुन्छ। दाइ तपाईँ त्यहाँ माथि आउनुभएको
ए होइन होइन, यता म फार्म हाउस
ए कार्यक्रममा र त त्यही फार्म हाउस हिँड्नुभएको? ए ल ल दाइ, हामी घुमेर फर्केको, त्यता तपाईँहरूको फार्म हाउस पनि पसेको थियौँ है दाइ।
कता हिजो भेटेर फर्केको। ल ल।
हुन्छ हस् दाजु, हस्। अनि हामी दाइलाई, चुनानको दाइलाई भेट्यौँ। हामी चाहिँ K66 बस स्टपमा आयौँ भनौँ न। यताबाट उतल्लो मिनी बस पनि छ ताइतोङ जाने, त्यहाँबाट राइट साइड गयो भने चाहिँ अब हामी त्यो अघि गएको जहाँ बसबाट झरेका थियौँ, मिनी बसबाट झरेको त्यही ठाउँमा पुगिन्छ।
बाट जाने कि बसबाट जाने त? केबाट जाने? यसैबाट जाऊँ न,
हुन्छ चेचाबाट जानु तर हामीलाई सजिलो।
गइहाल्यो त्यो त गयो। अब
त्यो खुलिहाल्छ नि, जुनैबाट जान पनि हुन्छ।
मिनी बसबाटै जाऊँ न। नयाँ नयाँ बिल्डिङहरू पो रहेछ त। के छ नि यता बिल्डिङ? अब कहाँ मिनी बस चाहिँ चढेको कता हो? अगाडि।
ऊ मिनी बस त्यहीँ छ।
के सिक्समा लागिरहेको छ, के मलको अगाडि।
र ल अब हामी यहाँ आइयो, मिनी बसमा आइयो, के अरे बस स्टपमा। अब यहाँ आइसकिसकेपछि चाहिँ आजको लागि चाहिँ तपाईँहरूसँग बिदा माग्नुपर्ने हुन्छ, किनकि हामी यहाँबाट अब चढेर जान्छौँ। र हस् त लु, अर्को भिडियोमा भेटौँला है त। हस्, बाई।